स्वागत छ सम्पूर्णमा साथीहरू। आइपिओ र एपिओका ताजा ताजा जानकारीहरू ल्याउने क्रममा आज फेरि म तपाईँहरूको अगाडि साउन महिनाभित्र दुईटा कम्पनीहरूले निष्कासन गर्न लागेको आइपिओको सम्पूर्ण अपडेट लिएर उपस्थित भइसकेको छु। कम्पनी रहेको छ, पहिलो कम्पनी रहेको छ माविलुङ हाइड्रो एनर्जी कम्पनी लिमिटेड रहेको छ भने अर्को रहेको छ स्वास्तिक लघुवित्त कम्पनी रहेको छ। माविलुङ इनर्जी भने हाइड्रो पावर सेक्टरको रहेको छ भने स्वास्तिक लघुवित्त भने लघुवित्त क्षेत्रको रहेको छ। साथीहरू, कम्पनीले कति किताको लागि आवेदन खुला गर्नेछन् र यसमा कसले आवेदन दिन पाउनेछन्, कहिलेदेखि आवेदन दिन पाइनेछ, यी सम्पूर्ण अपडेट आज म यसै भिडियो मार्फत तपाईँहरूलाई दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला र भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू, किनभने आगामी दिनमा पनि हामी यस्तै ताजा ताजा आइपिओ र एपिओका नयाँ नयाँ भिडियोहरू तपाईँको अगाडि ल्याउनेछु। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। साथीहरू, आइपिओ निष्कासन गर्ने दुईटा कम्पनीमध्ये पहिलो कम्पनी रहेको छ माविलुङ इनर्जी कम्पनी लिमिटेड। कम्पनीले जम्मा 13,54,235 किता साधारण सेयर निष्कासन गर्न लागेको हो, जसमध्ये 30,095 किता भने कर्मचारीहरूका लागि छुट्याइएको छ भने 75,235 किता भने सामूहिक लगानी कोषहरूका लागि छुट्याइएको छ साथीहरू। र बाँकी रहेको 12,48,904 किता भने सर्वसाधारणहरूका लागि खुला गर्ने भएको छ साथीहरू। कम्पनीको आइपिओको बिक्री प्रबन्धकको बारेमा भन्नुपर्दाखेरि कम्पनीको आइपिओको बिक्री प्रबन्धकमा भने लक्ष्मी सनराइज क्यापिटल रहेको छ। कम्पनीको आइपिओमा यही साउन 26 गतेदेखि 29 गतेसम्म आवेदन दिन सकिनेछ साथीहरू। यही साउन 26 गतेदेखि कम्पनीको आइपिओ खुला हुनेछ र छिटोमा 29 गतेसम्म आइपिओ खुला रहनेछ भने ढिलोमा भदौ 9 गतेसम्म यसमा आवेदन दिन पाइनेछ साथीहरू। कम्पनीको आइपिओमा न्यूनतम 10 किताको लागि आवेदन दिन पाइनेछ भने अधिकतम 5000 किताको लागि आवेदन दिन पाइनेछ साथीहरू। साथीहरू, यी थियो माविलुङ इनर्जी कम्पनी लिमिटेडको आइपिओको सम्पूर्ण अपडेटहरू। यसरी नै अर्को कम्पनी रहेको छ स्वास्तिक लघुवित्त। साउन महिनाभित्रै आइपिओ निष्कासन गर्न लागेको कम्पनी हो स्वास्तिक लघुवित्त। लघुवित्त क्षेत्रको कम्पनी रहेको छ। निकै नै थोरै किता यसमा आवेदन सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गर्न लागेको हो। जम्मा 1,95,195 किता साधारण सेयर कम्पनीले निष्कासन गर्न लागेको हो। कम्पनीले दोस्रो चरणमा भने सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गर्न लागेको हो भने यो प्रथम चरणको आइपिओ भने निष्कासन खुला भएर यसको निष्कासन बन्द समेत भइसकेको छ। त्यसैले अब दोस्रो चरणमा कम्पनीले जम्मा 1,95,195 किता साधारण सेयर निष्कासन गर्न लागेको हो साथीहरू। कम्पनीले 2,31,000 किता भने साधारण सेयर धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेको थियो, जसमध्ये 1,155 किता भने सेयर कर्मचारीहरूको लागि छुट्याएको छ भने 11,550 किता सेयर भने सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डहरूको लागि छुट्याएको छ र 23,100 किता भने वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूको लागि छुट्याइएको थियो साथीहरू। र बाँकी रहेको 1,95,195 किता भने सर्वसाधारणहरूको लागि खुला गर्ने भएको छ साथीहरू। कम्पनीको आइपिओमा न्यूनतम 10 किताको लागि र अधिकतम 5000 किताको लागि आवेदन दिन सकिनेछ साथीहरू। कम्पनीको आइपिओमा यही साउन 30 गतेदेखि भदौ 3 गतेसम्म यसमा आवेदन दिन सकिनेछ भने कम्पनीको आइपिओ बिक्री नभएको खण्डमा भने ढिलोमा भदौ 13 गतेसम्म यसमा आवेदन दिन सकिनेछ साथीहरू। कम्पनीको बिक्री प्रबन्धकको बारेमा भन्नुपर्दाखेरि कम्पनीको आइपिओको बिक्री प्रबन्धकमा भने नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ रहेको छ साथीहरू। साथीहरू, यी थियो यही साउन महिनाभित्रै आइपिओ निष्कासन गर्न लागेको दुईवटा कम्पनीको सम्पूर्ण अपडेटहरू। यदि तपाईँहरूलाई यसमा कुनै जिज्ञासा वा प्रतिक्रिया छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनका लागि धेरै धेरै धन्यवाद।